हेलो सबैजनालाई गुड मर्निङ, शुभ बिहान। आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। र आज बिहान चाहिँ यो बिहानको समय हो र म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। तपाईँहरू सबैजनालाई काटिँदैछ बङ्गुरको खुट्टा, यो टमाटर हो, टमाटरको अचार बनाउने हो। गुरुङलाई देखाउनुपर्छ। आजको भ्लग एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। प्रिय मित्रहरू, भिडियो अन्तिमसम्म हेर्नु होला तपाईँहरूको। र यो चाहिँ नि चचेको हो, बङ्गुरको खुट्टा, बङ्गुरको खुट्टाको तरकारी आज। यो टमाटर हो, टमाटरको अचार बनाउने हो। अनि यो चाहिँ प्याज भुटिरहेको हो।
अलि यता छायातिर त्योतिर बस्नु त्यहाँनिर।
के गर्नु लाग्यो, के गर्नु लाग्नु भएको छ? कपाल काटिनु गुरुङलाई देखाउनुपर्छ। अब के गर्ने कपाल यसरी यहीँ अब आफ्नै बुढीले कपाल काटिराख्नु भएको छ, हेर्नुहोस्।
हेर त सानो एकचोटि।
को मेरो यो मैले बसेको घरको टुर पनि गराउने छु है त तपाईँहरूलाई। म सुरुमा आउँदाखेरि 2014मा मलेसिया आउँदाखेरि बसेको घर यही हो। 2014मा मे महिनामा आएको थिएँ। 2014मा आउँदाखेरि हामी 5जना आएको थियौँ। 5जना मध्ये आउनेमा म एक्लै छु अहिले। 12 वर्ष कम्प्लिट भएर 13मा रन गर्दैछ अहिले। अब एक वर्ष बस्ने हो, 13 वर्षदेखि बस्न पाइँदैन मलेसियाको नियम कानुन सरकारको कानुन अनुसार। अनि त्यसपछि आफ्नो देश फर्किनेछ। तर म परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने मेरो परमेश्वरले, हाम्रो परमेश्वरले मेरो 12 वर्षको यात्रा उहाँले हरेक मेरो कदममा परमेश्वरले आशिष दिनुभयो, स्वास्थ्यमा, मेरो इभन मेरो घर परिवारमा, किनकि हाम्रो परमेश्वर चाहिँ आशिषको परमेश्वर हुनुहुन्छ। परमेश्वरको जीवित वचनमा उल्लेख गरिएको छ, पत्रुस 5:7 लेखिएको छ, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदियो, यानि कि परमेश्वरलाई सुम्पिदियो, किनभने परमेश्वरले तिमीहरूको वास्ता गर्नेछ भनेर उल्लेख गरिएको छ। आमेन, आमेन। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। यो सुन्दर दिन फेरि पनि तपाईँहरूले एक झलक देखाउन पाउँदा खुसी लागेको छ। र आज म यो चाबी लगाइदिन्छु सबैजना। धेरै हावा चलेको छ, धेरै हावा चलेछ। ओ बस आएछ, एउटा सुन्दर बस। यहाँको पब्लिक बस चाहिँ यस्तो खालको हुन्छ है, हेर्नु मान्छे चाहिँ छैन है क्या, खाली खाली रहेछ बस त, खाली खाली रहेछ बस त, मान्छे छैन। चाबी लगाइदिन्छु, त्यसपछि रुम टुर गरिदिन्छु। हामी चाहिँ प्याज काटिँदैछ। यसरी हामी प्याज काटेर यो चाहिँ आज बङ्गुरको खुट्टा। नमस्ते, नमस्कार, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। तपाईँ हेर्दै हुनुहुन्छ जित पुष्पा युट्युब च्यानल। र आजको आइतबारको दिन हामी रेडी हुँदैछौँ, तरकारी पकाउँदैछौँ। हामी तरकारी पकाइसकेपछि हामी सेवा सङ्गतिमा जानेछौँ। र आजको दिन, आजको भ्लग एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। प्रिय मित्रहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूको साथ सपोर्टको खाँचो छ। युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हाम्रो चाहिँ यहाँ तरकारी पाक्दैछ।
कुकरमा डामे।
यो चाहिँ टमाटर अचारको लागि, यो दुईटा टमाटर है। यो चाहिँ नि हाम्रो ट्रिप। आज म तपाईँहरूलाई मेरो जुन म बसेको घर, यो घर टुरसँगै म तपाईँलाई माथि भ्यू देखाउनेछु तपाईँहरूलाई।
बाहिरको।
चाबी यहाँ छ ल। अनि यो चाहिँ सिउँडी भयो।
सबै बोतल ल्याउनु भयो।
तर यो सिउँडी चाहिँ हेर्नु ल, घाम झुल्केको हेर्नु, घाम बाहिरबाट घाम आएको, बाहिरबाट घाम आयो, ठ्याक्कै यहाँ घाम लाग्यो, घाम टल्क्यो, निधारमा घाम टल्क्यो होइन। अनि यो चाहिँ हो हाम्रो रुम, तर हामी तल बस्छौँ अनि त्यही भएर यो सफा छैन क्या। ल हेर्नु, घाम टल्केको, घाम टल्केको हेर्नु त कति फोहोर भइसकेछ। पहिले यहाँ हामी, पहिले म चाहिँ यतापट्टि बस्थेँ। यो चाहिँ यो रुम चाहिँ, यो चाहिँ बाथरुम हो, मजाले बाथरुम हो यो चाहिँ। अनि यो रुममा चाहिँ म यहाँ सुत्थेँ म चाहिँ, यो कोठामा यहाँ सुत्थ्यो। त्यहाँ एउटा मेरो साथी सुत्नुहुन्थ्यो। यो सिलिङ फ्यान हो, सिलिङ पङ्खा भइहाल्यो। बत्ती यतापट्टि छ, यहाँको लागि प्लग त्यहाँ छ, अनि यहाँको लागि प्लग त्यहाँ छ। यहाँ सुत्थ्यौँ हामी दुईजना, अनि यहाँ तिनजना सुत्थ्यौँ। अनि यो चाहिँ, यो जुन देखिराख्नु भएको छ, यो चाहिँ अब नयाँ यो कम्पनीमा आउने नयाँ पिँढीलाई, नयाँ आउने नयाँ पुस्ता भनौँ न, नेपालबाट नयाँ आउने दाजुभाइहरूको लागि यो राखिएको हो। अनि यो चाहिँ, अनि घाम यताबाट आउँदैछ, यताबाट घाम यताबाट आउँदैछ, निधारमा घाम टल्केको छ, निधारमा घाम टल्केको छ, निधारमा हेर्नुहोस् आजको डरै घाम लाग्छ जस्तो छ आज। अनि बाहिर चरा चाहिँ कु कु गर्दैछ है। ल यो खोलौँ, यो साह्रो भएछ। यहाँ चाहिँ वाउ, हावा कति चलेछ आज, सबै फोहोर भएछ। यो कोठामा चाहिँ चार पाँच, यता एकजना, यता दुईजना, तिनजना, चारजना बस्नुहुन्थ्यो यो कोठामा चाहिँ है। शौचालय होइन, यो शौचालय भनेको चाहिँ नेपालीबाट चर्पी हो। अब मेन कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु बाहिरको भ्यू पोइन्ट, बाहिरको पोइन्ट हेर्नुहोस् है, एक्साइटेड। ट्यु ल यहाँ चाबी छ है, पहिला यो चाबी खोलौँ है, पहिला यो चाबी खोलौँ। ल हेर्नुहोस् यस्तो दामी भ्यू छ नि, ल हेर्नु, वा लुक एट this है, लुक एट this है, भ्यू हेर्नुभयो, वाउ कस्तो मजाले हावा चलेको हेर्नुहोस्। यो निमको रुख यति दामी हावा चलेको नि। अनि यो अगाडिको त आँप तपाईँलाई देखि नै राख्नु भएको आँप हो, पाकेर नि आँप यस्तो भइसकेको छ नि, आँप सब भुइँमा झरेछ, के गर्ने अब। अनि यो चाहिँ मैले यो लसुन रोपेको थिएँ केही वर्ष अगाडि, मैले लसुन रोपेको थिएँ, यो कहाँबाट झार आएछ नि त, यसरी ऊ भइसकेको छ झारले। लसुन रोपेको थियो अनि लसुन एकचोटि खाइयो, खाइसकेपछि अनि पछि हेरिएन, यो सबै यस्तो भइसकेको छ, पानी माटो यस्तो भइसकेको छ। यतापट्टिको बस्ती हो यो, र प्रायः जसो यो बस्तीहरू यहाँको यस्तै हुन्छ क्या, घर सबै एकनासकै हुन्छ है। आज मजाले हावा पनि चलेको छ, घाम पनि लागेको छ हेर्नुहोस्। सबै आफ्नो आफ्नै काममा हिँडेको होला, सबै यात्रा गरेको होला।
र यो अगाडिपट्टिको जुन यहाँ बस्ती देख्न सक्नुहुन्छ, यो चाहिँ मर्निङ वाक गर्नका निम्ति प्लास्टर गरिँदैछ। हिजो भर्खर आधी प्लास्टर गरियो, बाँकी प्लास्टर गरिँदैछ। अब लगभग एक हप्ताभित्र चाहिँ सकिन्छ होला। र त्यहाँ एउटा घन्टी फुल देखाउँछु तपाईँहरूलाई। यो चाहिँ मलेसियाको राष्ट्रिय फुल हो है। वाउ, कस्तो हावा चलेको हेर्नु। यो चाहिँ मलेसियाको राष्ट्रिय फुल हो, ह्याबिकोस भन्छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ घन्टी फुल है छ। अनि एउटा आशिषको वचन लिएर आएको छु आज, परमेश्वरको जीवित वचन। विलाप 3:23 यसरी उल्लेख गरिएको छ, परमेश्वरको कृपा चाहिँ हरेक दिन नयाँ हुँदछ। उहाँले हरेक ताजा नयाँ दिन सृष्टि गर्नुहुन्छ तपाईँ हाम्रो निम्ति है। अनि हाम्रो परमेश्वर आशिषमयको परमेश्वर हुनुहुन्छ र हामीलाई आशिष दिने परमेश्वर हुनुहुन्छ। आजको हाम्रो दिनचर्या यसरी नै बितिरहेको छ। परमेश्वरको यात्रा परमेश्वर परदेशको यात्रा परमेश्वरले प्रशस्तै रूपमा आशिष दिनुभएको छ मलाई। 12 वर्ष पुरा भएर कम्प्लिट भएर अब 13 वर्ष रनिङ गर्दैछ। अब 13 वर्षसम्म मात्रै बस्न पाउँछ मलेसियाको सरकारको नियम कानुन अनुसार। त्यसपछि म फेरि आफ्नो देश फर्किनेछु। मेरो आधा जीवन परदेशमा बिते पनि बाँकी जीवन चाहिँ म परमेश्वरलाई अर्पण गर्छु भनेर मैले यो चाहिँ परमेश्वरसँग मैले प्रार्थना पनि मागेको छु र मैले मागेको पनि छु र म त्यो पुरा गर्नेछु भनेर भनेको छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आज यो दिन तपाईँहरूलाई साझेदार गर्नु पायो। ल हेर्नुहोस्, वा आजको सुन्दर भ्यू, यो सुन्दर भ्यू पोइन्ट है। आजको घाम पानी पर्न लागेको पनि जस्तो छ अवस्था। र यो चाहिँ माथि हाम्रो छतबाट देखिने हो। त्यहाँ दुईटा चरा हेर्नु त कति मजाले बस्नु भएको रहेछ हावा खाएर। यो को को गर्ने चरा यही हो कि क्या हो? यो आजको भ्यू पोइन्ट, आँप पाकेको हेर्नु त, आँप यस्तो मजाले पाकेर बसेको छ। माथि चढ्नलाई त्यो टोक्ने किरा छ क्या, त्यो के किरा भन्छ त्यसलाई, त्यो किरा छ क्या टोक्ने। अनि यो अगाडिपट्टिको स्कुल हो। अनि यो चाहिँ निमको रुख हो, यो चाहिँ निमको रुख हो। अनि उतापट्टिको बस्ती छ, यहाँको बस्ती यस्तै नै हुन्छ। उता पनि बस्ती छ, यो पनि बस्ती हो। अनि विशेष गरी यहाँहरू सबैजनालाई आजको मान्छे नभएपछि फोहोरै फोहोर हुन्छ। अब सफा गर्ने कसले सफा गर्ने है, अब बसिँदैन, यो पनि बन्द गरिदिन्छु। अनि यो चाहिँ भर्याङ भयो, यो हाम्रो भर्याङ भयो, तल जाने, हामी बस्ने तल हो, हामी बस्ने चाहिँ तल।
अब दुईजना
भएपछि चाहिँ दुईजनाले कति सफा गर्ने होइन, हामी तलै बस्छौँ अनि तलै सफा गर्छौँ, यो माथि चाहिँ सफा गर्दैनौँ, त्यही भएर यो फोहोरै फोहोर छ। अब म तल जाँदैछु। यो यस्तै होस्, यसले उजालो तल मिल्छ उजालो, त्यस्तो छ हाम्रो। यो हो हाम्रो बस्ने ठाउँ, हामी त्यो कोठामा बस्छौँ। यो चाहिँ सोफाहरू भयो, पङ्खा खुलै रहेछ, पङ्खा खुलै रहेछ। अनि यस्तो छ। हामी अनि रहने यहाँ हो हाम्रो भ्यू पोइन्ट। यो चाहिँ ब्ल्याक पेपर, कालो मरिच हो क्या, कालो मरिच। यो चाहिँ मेरो स्टुडियो हो, ल हेर्नुहोस्, मेरो स्टुडियो हो यो चाहिँ। बाइबल, यो बाइबल यहीँ स्टडी गर्छु म। अनि यो चाहिँ स्टुडियो हो पोडकास्टको लागि।
पडकास्टको लागि हो। म यहीँ बसेर पडकास्ट गर्छु, सुरु गर्दैछु भर्खर भर्खरै। यो हो। अनि यो चाहिँ मेरो साधन हो, यो मेरो साधन हो। यसैबाट मैले 7 वर्ष गुजारेको छु। यो मेरो साधन हो। यस्तो छ। भ्यू पनि हेरियो, बाहिरको भ्यू पनि हेरियो, घर टुर पनि देखियो। अब तरकारी पनि पाक्यो, तरकारी पनि पाकिसक्यो। अब अचार बनाउने पाला, अचार बनाउने पाला। म अब अचार बनाउनेतिर लागेँ। हाम्रो अचार टमाटर, नुन, टिमुर, अनि त्यसपछि धनियाँ। यो हो अचार, रेडी भइसक्यो। अब यसलाई यसमा हाल्नुपर्छ। यसमा सर्लक्क धनियाँ हाल्ने हो। त्यसपछि अखबरे खुर्सानी यस्तो गरेर ट्याक गरेपछि त्यसलाई यस्तो गरेपछि ल यो पनि भयो अचार। अचार दामी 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 अचार पनि बन्यो। अचार पनि बनिसक्यो। अब बाँकी रह्यो हामी रेडी हुने, हामी मण्डली जाने, सेवा सङ्गतिमा गएर आएपछि अनि खाना खाने हो। अहिलेलाई भने भिडियो म यहीँ राख्न चाहन्छु। यस्तो हावा चलेछ नि बाहिरबाट, यस्तो सुन्दर मौसम दिन्छ नि आज, के भनौँ, मस्त छ मस्त।